तपाईँलाई नदेखाउनु अरे, तपाईँलाई नदेखाउनु अरे, मजाले देख्नुभयो त नि।
हजुर। लाज लाग्छ। अरे अरू देखाइदिनु।
खै मेरो
माथि जाने उसको भात पनि त बोकेर ल्याइदिनु अरे हौ। ल्याउँछु।
कुहिरो पनि अनि माथि डाँडा पनि कस्तो एकै नासको देखिन्छ, तर यहाँ चाहिँ रुखहरू छ है, सखुवाको रुखहरू। हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट ड्युटी जान लागेको बेला भिडियो सुरु गरिराखौँ भनेर सुरु गरेको साथीहरू, भरे के कस्तो हुन्छ भिडियोलाई हेरेर सबैजनाले साथ दिनुहोला, माया गरिदिनु होला भन्दै र कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। म पनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुरो जानिराखौँ, जान्न पाएमा धेरै आभारी हुने थिएँ भन्दै। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ जसरी पनि गर्नुहोला, लाइक पनि गर्नुहोला है त। अनि भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब म ड्युटीतिर जानु लाग्यो साथीहरू। उज्यालो पुरै भइसकेको छैन, अब हुन लागिसकेको छ उज्यालो भनौँ न। उता पूर्वदेखि घाम निस्किने बेला भयो, भर्खर उज्यालो हुँदैछ। अनि यतातिरको भ्यूहरू चाहिँ यस्तो छ बिहानको, माथि आकाशतिर कुहिरो कालो मडारेर आउँदैछ, पुरै पानी पर्ला जस्तो छ, पुरा मडारेर आउँदैछ माथिदेखि है। ल साथीहरू, भिडियोलाई सुरु मात्रै गरिराखेको, भरे के कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनु होला है त। यस्तो छ बिहानको। ल अहिले भने म लाग्छु साथीहरू। ल साथीहरू, ड्युटीमा आइपुग्यो, पुरा कालो बादल मडारेर आउँदैछ यतापट्टि। अनि यतापट्टि चाहिँ यस्तो छ, यसलाई चाहिँ अधेरै लागिरहेछ, बत्ती बालेर हिँड्दैछ। ल कस्तो आउँदैछ उज्यालो भएर, यिनीहरू पनि टर्चै बालेर आउँदैछन्। त्यसका बाजे आँखै नदेख्नेहरू मात्रै हिँड्छन् क्या हो। अनि यो कपुरको बोटहरू चाहिँ साथीहरू दामी दामी देखिँदैछ है। हिजो अस्ति सबै काटेको थियो गोलो गोलो पारेर, यो चाहिँ काटेको छैन है। यो माथिल्लोपट्टिकोहरू चाहिँ काटेको हो, यिनीहरू चाहिँ गोलो गोलो काटेको, मजाले भएर आउँदैछ हरियो भएर। अनि माथि डाँडातिर चाहिँ कालो बादल मडारेर आउँदै थियो, अहिले त फेरि हराउँदै जाँदैछ, घाम पो लाग्ने रहेछ आज त। यो भाइलाई लिएर आएको थिएँ, बिर्सिहालेछु भिडियो बनाउनु। भाइलाई लिएर आएको, बोनी 200 रुपियाँ भयो है, 200 रुपियाँ बोनी गरेँ। अब भने म लाग्छु धरानतिर, अब बाटोको भ्लग बनाउँदै बनाउँदै हिँड्नु पऱ्यो, के कस्तो हुन्छ है त। मान्छे भेट्यो भने भेटिहाल्यो, भेटेन भने पुरै पुग्नु पर्यो। अब बाटोको भ्लग गर्दै जानु पऱ्यो साथीहरू। अहिले म चाहिँ धरान पानमारादेखि उतापट्टि चोक्टी भन्ने ठाउँमा आएको छु। यहाँ एउटा भाइलाई लिएर आएको, म फर्किँदैछु। अनि यो बाटोको दृश्यहरू पनि देखाउँदै देखाउँदै जानु पऱ्यो, सधैँभरि एकै नासको भिडियो भएर भएन। अहिले चाहिँ म बाटोतिरको पुरा भिडियो ल्याउने छु है त। म चाहिँ धरानतिर फर्किँदै भिडियो बनाउँदै जाँदैछु साथीहरू। अनि यहाँतिरको दृश्यहरू पनि तपाईँहरूमाझ ल्याउने कोसिस गर्दैछु। देख्न सक्नुहुन्छ यहाँको बाटो घाटोहरू। अनि यहाँ बजार, यो बजार एरिया भन्दा यो चाहिँ गाउँ नै हो, यो पानमाराको एरिया। अब यहाँदेखि भने म मास्तिर दाहिनेपट्टि मोडिनेछु, दाहिनेपट्टि मोडेर म जानेछु। खोलाहरू पनि कस्तो मजाले फस्टायो। यहाँ लिचीको बोट झ्याम झ्याम फल्ने लिचीहरू छ, अस्ति फलेर पनि खाइसक्यो। माथि डाँडातिरको दृश्यहरू सबै निकाल्ने कोसिस गर्दैछु है त साथीहरू।
जमिन हो साथीहरू है, एकदम खेती गर्नलाई राम्रो अनि उब्जनी पनि राम्रो दिन्छ यो ठाउँमा। यो सबै खेती योग्य जमिनहरू नै हो यिनीहरू देखिएको जति सबै। तर अहिले चाहिँ मान्छेले पैसाको लोभले प्लटिङ गरेर सबै घडेरी बनाएर बेचेर अहिले चाहिँ सबै सकिसके। अब मान्छेले अन्न उत्पादन गर्ने ठाउँमा घर सबै बनाइसकेपछि पछि भन्दा नि अहिलेदेखि नै समस्या भइरहेछ नि। अब रासन पानीहरू पुरा बढिरहेछ है, खाने कच्चा तेल लगायत सबै चिजको दाम बढेर एकदम गाह्रो बनाइरहेछ। यिनीहरू भनेको यी सबै खेतीयोग्य जमिन हो, अहिले घरै घरले भरिँदै जाँदैछ। अबको केही वर्षमा सबै यिनीहरू भरिन्छ। लास्टमा अन्न चाहिँ भनेको विदेशदेखि ल्याएर खानुपर्छ, विदेशदेखि किनेर महँगोमा किनेर अनि खानुपर्छ। आफ्नो भएको जग्गा जमिनहरू सबै घर घरेरी बनाएर सबै बेचिहाल्छन्। फर्किँदाखेरि दुईजना मान्छे भेटेर लिएर भान्चोक आएको छ। भान्चोकमा चाहिँ पहाडको गाडीहरू लाइन लागेछ मान्छे लाउनलाई। यहाँ मान्छे झार्ने ठाउँै छैन क्या। ल नानी। दुईजना भेटेर लिएर आइयो साथीहरू। सिला पार्नुपर्छ, पैसा यसरी सिला पार्नुपर्छ। पछाडि पेट्रोल पम्प र पार्ट्सतिर पुरै ड्याङ्गै बुझाउनु पर्छ साथीहरू। यस्तै छ है धानचोकतिर यस्तो अवस्था छ है। पुरै यता नि सुनसान अवस्था छ। अब चाहिँ भने म फर्केको है साथीहरू। साथीहरू घाम चाहिँ कस्तो टल्क्यो भने नि, ठ्याक्कै टल्क्यो भन्दा भन्दै कुहिरोले कस्तो छोपिदिएको क्या, पर परसम्म टल्किरहेछ, कुहिरोले छोप्दै जाँदैछ है। शीतल पो बनायो त, अहिले गर्मी हुँदै थियो, अहिलेको अहिले कुहिरोले छोपेर ल्यायो। कस्तो कुहिरोले छोपिदियो, घाम टल्किँदै थियो र भिडियो गरेको कुहिरोले छोपिदिइहाल्यो। भर्खरै यसरी घाम चिरिक्कै चर्केको थियो र भिडियो गर्दै कुहिरोले भिडियो गर्दा गर्दै स्याप्पै छोपेको थियो। अहिले फेरि चाहिँ घाम चिरिक्क लाग्यो। अहिलेको अहिले एकदम तताउने पुरै चाहिँ घमौरो निकाल्ने खालको घाम चर्किरहेछ यतापट्टि। घामले यसरी दुनियाँलाई हेरिरहेछ, संसारलाई हेरिरहेछ घामले, विशेष गरी मलाई हेरिरहेछ है साथीहरू। ए विशेष गरी मलाई हेरिरहेछ घामले। तपाईँलाई नदेखाउनु अरे, तपाईँलाई नदेखाउनु अरे, मजाले देख्नुपर्छ नि।
हजुर लाज लाग्छ। अरे अलि देखाइदेऊ न।
ल जानु पछाडि सजिलो भयो।
नदेखाउनु भन्छन्।
ए ल
पाउँदैन कि आजभोलि यहाँ।
अहिले यहाँ छैन नि त, पहिला बस रोकिदिन्थ्यो अनि यहाँ मान्छे हुन्थ्यो।
माथिबाट जानु। ए पैसा नदिई झनै पुरै तपाईँ।
हुन्छ तपाईँ नि झर्ने र
होइन, म
धानचोक होइन? ल
त्यो त सोधेको अघि माछा के।
तपाईँ पनि झर्नुहोस् ल। ए अँ
गाली टिप्यो भने।
तपाईँको यहाँ भिडियो बनाएका जानुहोस्।
सुनसान छ, मजाले बाटो काट्न मिल्छ ल। ल
माथि जाने उसको भात पनि त बोकेर ल्याइदिनु अरे हौ। ल्याउँछु। अमिलो बिना त यो फर्सी चाहिँ मिठो हुँदैन।
के भयो अरे?
यो फर्सी
खै पानी।
पानी। आज चाहिँ छिटो आउनुभयो त भात खानु। हामी सँगसँगै पर्नुभयो छिटो।
अब त्यस्तै हो नि, कामको उसले हुन्छ नि।
अमिलो हालेको त मिठो पो रहेछ।
केमा फर्सीमा? यो फर्सी मिठो हुन्छ भनेर ल्याएको, कस्तो भयो? गुलियो त छैन होला नि?
फर्सी गुलियो हुन्छ नि अमिलो।
हो र?
फर्सी अमिलो भएको देख्नुपर्छ।
ल उसमा चाहिँ कागती मेरोमा छैन त।
घरि खाँदैन।
कहिले खाएन हौ कागती? कागतीले बोसो काट्छ त। ल साथीहरू, अहिले चाहिँ बेलुकीको टाइममा एकदम घाम लागिरहेछ है। मजाले हाम्रो गाउँठाउँतिर कुहिरो पनि अनि माथि डाँडा पनि कस्तो एकै नासको देखिन्छ, तर यहाँ चाहिँ रुखहरू छ है, सखुवाको रुखहरू देख्न सक्नुहुन्छ। अनि कुहिरो पनि माथि यस्तो दामी देखिरहेछ है। र अहिले चाहिँ हाम्रो तारा दिदीले चाहिँ यहाँ थुक्पा बनाउँदै हुनुहुन्छ, आज थुक्पा खाने भनेर। कहाँ हौ? किन हौ?
किन जानु हौ? कहाँ अरे?
ए ल आइहाल्नु, यहाँ भिडियो बनाउँदै गर्दा आउनु है।
कहाँ गएको रे?
ल दोकान ल यस्तो दामी छ साथीहरू।
कहाँ गएको रे? दोकान खुल्ने भइसक्यो, कहाँदेखि आउँछ तँलाई?
यो चाहिँ हाम्रो धरान 5 तल्लो देउराली, ए माथिल्लो देउरालीको। ल कान्छा आइ गर्दैौ यहाँ। ओ मोटे भाइ, ए
गरिदिन्छु।
धरान 5
हाई हाई गरिदिन्छु,
माथिल्लो देउरालीको भ्यू चाहिँ यस्तो छ साथीहरू है। यस्तो राम्रो छ। अनि माथि डाँडा पनि हेरिहालौँ। अहिले चाहिँ मौसम क्लियर भएर माथिसम्म देखिरहेछ। यो चाहिँ माथि भेरेटारदेखि मुनतिरको, भेरेटार नै भनौँ न त्यो भेरेटारतिरको दृश्य। अनि कुहिरोले छोप्दैछ भेरेटारपट्टि चाहिँ, यता छोपिएको चाहिँ भेरेटार है। त कस्तो दामी देखिरहेछ तारा यहाँ, हेर न। आउन आउन यहाँ आउन, ए हेर न।
देखेका हो अघि देखिसकेको। अँ देखिसकेको, अँ देखेको। त्यही भएर म त लिएर आएको।
यो यस्तो यो पारिपट्टि चाहिँ सतीसाले नगर है, अहिले तिमी जहिले झ्याली गर्छौ, जहिले झ्याली गर्छौ यो तारे। यो चाहिँ पारिपट्टि देखिएको चाहिँ सतीसाले डाँडा, त्यो चाहिँ मोरङ जिल्ला पऱ्यो, मोरङ जिल्ला हो त्यो।
ए ए
अनि त्यसको ठिक यतापट्टि चाहिँ यो यतापट्टि देखिएको चाहिँ 5 हो, धरान 5।
त्यो राजा रानी होइन होला।
यो चाहिँ सुनसरी पऱ्यो, धरान 5। अनि यो यस्तो देखिएको डाँडा निशान डाँडा भयो, निशान डाँडा टक्क यतापट्टि।
तल देखेको।
अनि यो माथि देखिएको, त्यो माथि देखिएको चाहिँ फेरि धनकुटा पऱ्यो होला हौ त्यो त। धनकुटा पर्छ, त्यो माथिको धनकुटा पर्छ। अनि यसरी चाहिँ हाम्रोदेखि देखिएको भ्यू। अनि उतापट्टि म देखाउँछु है त। अनि यतापट्टि चाहिँ यो धरान 5कै हो, यो देउरालीकै हो। सबै रुख बिरुवाले भरेको छ, सबैतिर बोट बिरुवाहरू मात्रै छ। यो हाम्रो चाहिँ ग्रिन सिटी है। यस्तो छ साथीहरू यहाँको भ्यू चाहिँ है। हेरेर कमेन्ट गरिदिनु है हाम्रो धरान कस्तो छ भनेर। ल कस्तो छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो ग्रिन सिटी? ल एकदम छिटोमा देखाएँ। ल यस्तो है।